एवं ऊर्जा मन्त्री कुलमान घिसिङज्यू आइसक्नु भएको छ। उहाँलाई जोरदारका साथ तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र उहाँले आज यस उद्घाटन कार्यक्रम र गोकर्णेश्वर वडा नम्बर 2 का तमाम साथीहरूलाई भेटघाट कार्यक्रम पनि रहेको छ। म हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय हाम्रो नेपाल सरकारका सहरी विकास एवं भौतिक एवं ऊर्जा मन्त्री कुलमान घिसिङज्यू आइसक्नु भएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीहरूले जोरदार साथ तालीले स्वागत गरिदिनु म हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो प्राङ्गणमा आदरणीय नेपाल सरकारका सहरी विकास भौतिक एवं ऊर्जा मन्त्री कुलमान घिसिङज्यूको सभा भइसकेको छ। उहाँलाई हामी जोरदार साथ तालीले स्वागत गरिदिनु म हार्दिक अपिल गर्न चाहन्छु। नेपाल सरकारका सहरी विकास एवं भौतिक एवं ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङज्यू आइसक्नु भएको छ। उहाँलाई हामी जोरदार साथ तालीले स्वागत। वडा नम्बर 2 मा म विशेष गरी म उहाँलाई स्वागत गर्न चाहन्छु। अब हामी ढिला नगरिकन कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा हामी राख्नेछौँ र विशेष गरी आजको यस यो कृषि अर्ग्यानिक कृषिको पसल उद्घाटन साथै गोकर्णेश्वर वडा नम्बर 2 का तमाम साथीभाइहरूलाई भेटघाट कार्यक्रम गर्नुभएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई ढिला नगरिकन म सुरु गर्दछु। यस कार्यक्रमका सभापति यस
धन्यवाद। सर्वप्रथम म आज यहाँ जुन अर्ग्यानिक यो कृषि फार्म यो यहाँ बोलाउनु भएकोमा म यहाँ आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जुन किसिमले अर्ग्यानिक कृषि फार्म यहाँले खोल्नु भएको छ, त्यसको लागि, यसको प्रगतिको लागि, यसको सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालमा हामी धेरै कृषि फार्महरू, अर्ग्यानिक फार्महरू उत्पादन गरेर, अर्ग्यानिक कृषि प्रडक्टहरू उत्पादन गरेर हामी नेपालमा रोजगारीको वृद्धि, रोजगारी
रोकाइज्यू हिरालाल रोकाइज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका यस आकर्षक नेपाल सरकारका सहरी विकास भौतिक एवं ऊर्जा मन्त्री आदरणीय नेपाल सरकारका मन्त्रीज्यू कुलमान घिसिङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म।
आयोजित यो होलसेल पसलको उद्घाटन समारोहका प्रमुख अतिथि ऊर्जा मन्त्री कुलमान घिसिङज्यू र त्यसै गरी अरू अन्य सम्पूर्ण अतिथिगणहरू र यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण उपभोक्ताहरूमा म यो होलसेल बजारको सञ्चालकको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। र म धेरै समय नलिई, हाम्रो मन्त्रीज्यूको समय छोटो भएको हुनाले म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण उपभोक्ताहरूलाई सञ्चालन गरेर 140जना युवाहरूलाई रोजगार दिइरहेको छु। र यो हाम्रो अहिले यो अर्ग्यानिक बजार, यो होलसेल बजारमा पनि अहिले हाम्रो 6जना कर्मचारी कार्यरत हुनुहुन्छ। र यसै गरी हामीले यो देशैभरि अर्ग्यानिक उत्पादन कसरी गर्ने, अर्ग्यानिक उत्पादनको एउटा अभियानको रूप लिएका छौँ र हामीले अर्ग्यानिक उत्पादन गरेर यो देशका जनताहरूलाई स्वस्थ राख्न, स्वस्थ रहन र अपिल गर्दै स्वस्थ उत्पादन खाउँ, स्वस्थ।
र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवाहरूलाई रोजगारीको व्यवस्था गर्न जुन हिसाबले यहाँले प्रयत्न गर्नुभयो, भइराख्नु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। यो अर्ग्यानिक कृषि फार्मले नेपालमा जनस्वास्थ्य, यो पब्लिक हेल्थको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ। नेपाल एउटा कृषि प्रधान देश, तर हामीले जुन केमिकल फर्टिलाइजरहरू धेरै प्रयोग गर्दा हाम्रो जनस्वास्थ्यमा पनि धेरै असर पर्ने गरेको छ। अब यो जुन किसिमले यहाँले कृषि फार्ममा यो अर्ग्यानिक कृषि फार्म सुरु गर्नुभएको छ, देशभरि अर्ग्यानिक कृषि फार्म भनेर हामीले ठाउँ ठाउँमा यसलाई सेल गर्न सक्यौँ भने यसको भ्यालु एकदमै महत्त्वपूर्ण छ। यो एकदमै धेरै यसको महत्त्व छ र यसलाई बढीभन्दा बढी ठाउँमा कृषि फार्महरू अर्ग्यानिक बनाउनु पर्नेछ। वास्तवमा नेपाललाई कृषि क्षेत्र उज्यालो बनाउनु पर्नेछ। कृषि क्षेत्रलाई धेरैभन्दा धेरै उज्यालो बनाउनु पर्नेछ। कृषि क्षेत्रमा धेरै बिचौलियाहरूले गर्दाखेरि फार्मले वास्तविक कृषकले चाहिँ वास्तविक मूल्य पाएन भन्ने पनि धेरै गुनासाहरू छन्। कृषि गर्ने कृषकहरूले धेरै मूल्य नपाउने तर बिचका मान्छेहरूले धेरै चाहिँ नाफा लिने भन्ने विषयहरू पनि उठाउने गरेको छ। यसलाई पनि एउटा बजारको व्यवस्थापन गरेर सरकारले यसको व्यवस्थापन गर्नुपर्छ। यो कृषकले सही मूल्य पाउनुपर्छ। कृषकले जबसम्म सही मूल्य पाउँदैन तबसम्म नेपालमा कृषिको विकास हुँदैन। कृषिको विकास हुनलाई कृषकले सही मूल्य पाउनुपर्छ र सरकारले त्यसको बजारको व्यवस्थापन, त्यसको ट्रान्सपोर्टेसन गर्नको लागि व्यवस्थापन, त्यसको स्टोरेजको व्यवस्थापन, जुन किसिमले हामी शीत भण्डारहरूको कुरा गरिरहेका राखेका छौँ, शीत भण्डारहरूमा विद्युत प्राधिकरणले करिब 50% अनुदान दिने गरेर सरकारले निर्णय गरेको पहिलेदेखि लागू भइरहेको छ। त्यो भएको हुनाले यो कृषि क्षेत्रलाई कृषि प्रधान देशमा कृषकले चाहिँ सम्मानपूर्वक जिउने, कृषकले सम्मानपूर्वक मूल्य पाउने र आफ्नो आफ्नो श्रमको मूल्य पाउनुपर्ने हुन्छ। तब मात्रै कृषि प्रधान देश साँच्चीकै कृषि प्रधान देश हुनेछ। नत्र भने हामी एउटा कृषकले यहाँ सही मूल्य नपाउँदाखेरि विदेशमा गएर काम गर्नुपर्ने बाध्यता आइरहेको छ। यसलाई चाहिँ हामीले नेपालमै कृषिमा रोजगारी वृद्धि गरेर देशमै युवा शक्तिलाई कृषि क्षेत्रमा धेरैभन्दा धेरै रोजगारी उपलब्ध गराउनु पर्नेछ। वास्तवमा नेपालमा हामी कृषि क्षेत्रको जुन जति पनि उत्पादन छ, हामीले नेपालको उत्पादनले नेपाललाई खपत गर्न पुगेको छैन। कृषि क्षेत्रमा मात्रै हामीले धेरैभन्दा धेरै उत्पादन इम्पोर्ट आयात गरिरहेका छौँ। त्यो आयातलाई हटाउनु र नेपाललाई कृषिमा आत्मनिर्भर गराउन हाम्रो प्रमुख दायित्व हो। पहिलो दायित्व हाम्रो कृषिमा आत्मनिर्भर गराउन र यहाँको चाहिँ कृषि उपजहरू, यो गुणस्तरीय र अर्ग्यानिक हिसाबले हामीले सेल गर्न सक्यौँ भने हामी नेपालमा यो कृषि क्षेत्रमा एउटा ठुलो फड्को मार्न सक्छौँ र यो क्षेत्रमा हामीले धेरैभन्दा धेरै रोजगारी क्रिएट गर्न सक्छौँ। रोजगारी को लागि यो सबभन्दा ठुलो क्षेत्र भनेको कृषि क्षेत्र हो। यसलाई सरकारले यो बजार व्यवस्थापन र बिचको मान्छेहरूबाट कृषकलाई गर्ने जुन सिन्डिकेट छ र ट्रान्सपोर्टेसन, यो एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने, बजारको व्यवस्थापन गर्नुपर्ने, कृषकलाई सही मूल्य दिलाउन सक्नु र यही सबै कुरा काम गर्न सक्यौँ भने मात्रै हाम्रो कृषिको चाहिँ विस्तार हुनेछ भन्ने मलाई लाग्छ। सरकारले त्यतातर्फ काम गर्नुपर्छ र यो सरकार अहिले छोटो समयको सरकार छ, चुनावको लागि हामी आएका छौँ। चुनाव मात्रै होइन, केही काम गरेर पनि देखाउनु पर्नेछ र आगामी चुनाव करिब चाहिँ 3 महिना पनि बाँकी छैन, 21 फागुन 21 को चुनाव आइ नै सक्यो। त्यसमा आगामी सरकार सही नेतृत्वको सरकार होस्, सही मान्छेहरूको सरकार होस्, त्यसतिर तपाईँहरूले गम्भीर रूपमा ध्यान दिनुहोला। सही मान्छे आयो भने मात्रै समग्र क्षेत्रको विकास हुन्छ। कृषि क्षेत्रको विकास एक्लै मात्रै हुँदैन। सही मान्छेलाई चुन्नुहोला, सही मान्छेहरूको चुनेर मात्रै सही नेतृत्वहरू, पुरानै नेतृत्वहरू, पुरानै हिजोकै नेतृत्वहरू आयो भने फेरि पनि सरकार, फेरि पनि देश उल्टो दिशातिर जानेछ। देशले चाहिँ समृद्धि पाउँदैन, देशले रोजगारी पाउँदैन, देशले सुशासन पाउँदैन। त्यो भएको हुनाले तपाईँहरूले त्यतातिर चाहिँ अगाडि बढ्नुहोला, सही मान्छेहरू चुन्नुहोला। यो 3 नम्बर क्षेत्र, सायद म पनि यो 3 नम्बर क्षेत्रबाट आउने कि भन्ने मेरो आकाङ्क्षा छ। तपाईँहरूको साथ सहयोग भएमा यो 3 नम्बर क्षेत्रमा म चाहिँ आफ्नो उम्मेदवारी दिने चाहिँ कोसिस गर्नेछु। यहाँहरू सबैलाई मेरो शुभकामना र यहाँहरू सबैको शुभेच्छाको पनि कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
हाम्रो नेपाल सरकारका भौतिक र सहरी र ऊर्जा मन्त्री कुलमान घिसिङ।